ज्वजलपा नमस्कार दर्शकवृन्द, श्रोतावृन्द, हामी यति बेला आज भाद्र 23 गते सोमबार हामी कीर्तिपुर नगरपालिकाको वडा नम्बर 1 कार्यालयमा आइपुगेका छौँ र वडा नम्बर 1 का वडा अध्यक्ष एवं कीर्तिपुर नगरपालिका का स्वास्थ्य तथा फोहोरमैला व्यवस्थापन समितिका संयोजक हर्ष महर्जनज्यूसँग कीर्तिपुर नगरपालिकामा फैलिएको डेंगु रोगको विषयमा उहाँसँग जानकारीको लागि स्वास्थ्य समितिले के गरिरहेको छ र डेंगुको विषयमा नगरवासीलाई सचेत गराउने कस्तो खालको कार्यक्रमहरू उहाँले गरिरहनु भएको छ भन्ने विषयमा संयोजक हर्ष महर्जनसँग रिपोर्टको लागि हामी सहकर्मी मित्र प्रताप महर्जनसँगै म वीरेन्द्र शाक्य पनि आज यो वडा नम्बर 1 कार्यालयमा आइपुगेका छौँ र सँगै हर्ष महर्जनज्यू हुनुहुन्छ। उहाँसँग म डेंगुको विषयमा केन्द्रित भएर र कीर्तिपुर नगरपालिकाको स्वास्थ्य तथा फोहोरमैला व्यवस्थापन समितिले के कस्तो काम गरिरहेको छ भन्ने विषयमा उहाँसँग कुराकानी गर्न आइरहेको छु। संयोजकज्यू, कीर्ति अनलाइन खबर र नेवा एफएमको यो कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद
अनि यति बेला काठमाडौँ उपत्यकामा डेंगुको महामारी फैलिएको कुराहरू हामीले सञ्चार माध्यममा, सामाजिक सञ्जालमा अहिले निकै व्याप्त बनिरहेको छ। कीर्तिपुर नगरपालिकामा पनि डेंगु रोगका बिरामीहरू फेला परेको र कीर्तिपुर अस्पतालमा उपचार भइरहेको कुरा पनि हामीले जानकारीमा आएको छ। के छ कीर्तिपुरमा डेंगु रोगको विषयमा यहाँ संयोजकको नाताले, स्वास्थ्य समितिको संयोजकको नाताले यहाँले अहिले कीर्तिपुरमा भइरहेको डेंगुको विषयलाई कसरी यहाँले कस्तो खालको जानकारी यहाँले लिनुभएको छ?
धन्यवाद छ भाइलाई। सर्वप्रथम त यो डेंगु जुन अहिले भयावह अवस्थामा आइरहेको अवस्थामा अहिले मिडियामा पनि आइरहेको छ, बढी चाहिँ हाम्रो ट्याङ्लो फाँट अथवा 1 नम्बर वडामा छ भन्ने कुराहरू आइरहेको छ। यही हिसाबमा हामीले अस्ति मात्र एउटा बैठक बसेर यसलाई पनि चाँडै नियन्त्रण गर्नको लागि र हस्पिटलको तथ्याङ्क लिनको लागि हामी बैठक बस्यौँ र बैठक बस्दाखेरि हामीले यसलाई चाहिँ निर्मूल गर्नको लागि त्यो लाभहरूलाई चाहिँ नष्ट गर्नको लागि हामीले नगरपालिकाभरिमा चाहिँ हुन सक्ने र पानी अथवा झारपात चाहिँ भएको ठाउँमा निरीक्षण गरेर त्यसलाई चाहिँ निर्मूल गर्ने एउटा हामीले निर्णय गरेका छौँ भने हामीले यसलाई निर्मूल गर्नको लागि हामीले पोस्टर र हरेक वडा वडाबाट चाहिँ प्रचार प्रसार पम्पलेटिङ चाहिँ हामीले चाहिँ अहिले गरिसकेका छौँ र त्यो गरिरहेको छ। त्यो मात्र नभएर हामीले अहिले चाहिँ माइकिङ पनि गर्ने अवस्था छ, जस्तै हाम्रो एफएमबाट पनि र सबैले सचेत हुनको लागि चाहिँ हामीले आह्वान गर्न लागेको छ भने हस्पिटलको तथ्याङ्क अनुसार अहिले हाम्रो कीर्तिपुर हस्पिटलमा जम्मा 11 जना चाहिँ बिरामीहरू आइसकेको छ भने 11 जनामा पनि 6 जना पुरुष र 1 जना महिला 7 जना र जम्मा 18 जना चाहिँ आइसकेको अवस्था छ भने अनि 11 जना चाहिँ आफ्नो उपचार गरेर गइसकेको अवस्था छ भने 2 जना चाहिँ अहिले चाहिँ उपचार भइरहेको छ। यसमा हामीले तथ्याङ्क अनुसार अहिले जम्मा 18 जना चाहिँ बिरामीहरू जजे त्यसमा 2 जना चाहिँ अहिले उपचार भएर बसिरहेको छ। र अहिले हामीले यसलाई निर्मूल गर्नलाई हस्पिटल, हामी सङ्घ संस्था, स्कुल सबै मिलेर एउटा चाहिँ नि अहिले भेला अथवा चाहिँ एउटा छलफल अन्तर्क्रिया कार्यक्रमको पनि हामी यो तुरुन्तै गर्ने चाहिँ हामी त्यो टाइम राखिसकेका छौँ। सकेसम्म हामी 25 गते नै हामी सबै मतलब सङ्घ संस्थाहरूलाई चाहिँ नि बोलाएर एउटा चाहिँ हलमा राखेर अथवा चाहिँ फ्री ठाउँमै बसेर चाहिँ यो विषयमा चाहिँ नि अन्तर्क्रिया कार्यक्रम गर्ने पनि हामीले सोचिराखेका छौँ।
यहाँले अब सचेतना जनमानसमा, नगरवासीमा एउटा सचेतना जागरण ल्याउने कुरा त अब यहाँले तयारी गर्दै हुनुहुन्छ, तर डेंगुलाई चाहिँ नियन्त्रण गर्ने खालको जस्तो अरू नगरपालिकाहरूले अहिले काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र यस्तै खोपो भक्तपुर नगरपालिकाले गरिरहेको अवस्था छ, त्यसमा हाम्रो कीर्तिपुर नगरपालिकाले चाहिँ डेंगु नियन्त्रणकै लागि चाहिँ केही त्यस्तो कार्यक्रम बनाउनु भएको छैन?
त्यो नियन्त्रण गर्नलाई मैले अघि पनि भने हामीले त्यो ठाउँको पहिचान गर्ने, जसले पानी जमेको ठाउँमा अहिले हाम्रो ट्याङ्लामा चाहिँ त्यो एउटा 3 रोपनी 5 रोपनी जग्गामा चाहिँ पानीको चाहिँ मतलब बाफ बगेर चाहिँ भइरहेको अवस्था, त्यस्तो ठाउँ कहाँ कहाँ छ त्यसलाई पनि गर्ने। अनि लामखुट्टे बसेर चाहिँ त्यहाँ लाभ उनीहरूले चाहिँ पार्छ, त्यसलाई चाहिँ कसरी नष्ट गर्ने। अथवा पानी जमिरहेको ठाउँमा हामी मोटर राखेर कुनै स्प्रे गरेर हुन्छ, त्यसलाई चाहिँ हामीले राखेर तुरुन्तै चाहिँ गर्ने। त्यसको लागि चाहिँ हामीले अस्ति पनि बैठक बसेर हामीले त्यो गरेको छौँ। त्यो अहिले हामी आजभोलि नै चाहिँ हामी चाहिँ एउटा सर्वे गरेर जान्छौँ र प्रचार प्रसार हरेकमा चाहिँ त्यो गर्ने थियो। त्यो मात्र नभएर अहिले स्वास्थ्य विभागबाट पनि यो 25 गते नि चाहिँ नि मतलब मेयर उपमेयर र स्वास्थ्य संयोजक कार्य प्रशासकलाई चाहिँ डाकेर यो मतलब भ्यालीको सबैलाई चाहिँ डाकेर एउटा चाहिँ यसको अभियानकै रूपमा चाहिँ स्वास्थ्यको उसले पनि गर्न लागिरहेको छ। त्यो मात्र नभएर हाम्रो नगरपालिकाको हाम्रो जिम्मेवार भएकोलाई हामीले पनि यसलाई चाहिँ कसरी चाहिँ गर्न सकिन्छ, कसरी चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ, अथवा हाम्रो मतलब चाहिँ स्प्रे अथवा के के गर्न सकिन्छ झारपात। अहिले त्यो मात्र नभएर हामीले अहिले 6 जना मान्छे चाहिँ यो झारपात फाड्नेदेखि लिएर चाहिँ कहाँ कहाँ खाल्टो खुल्टो पुर्ने काम पनि गरिरहेको छ। त्यो मात्र हामीले चाहिँ जनसमुदायहरूलाई है झारपातमा अथवा पानी जम्ने ठाउँमा त्यहाँनिर पानी फाल्न सकेन, यतै भयो भने हाम्रो फुल राख्ने क्रेट बालेर भए पनि त्यसलाई चाहिँ नि किराहरू भड्काउने चाहिँ काम गर्नु भनेर चाहिँ हामीले अहिले कहिले अहिले वडामा आउने साथीहरूलाई हामीले पोस्टर र पर्चाहरू पनि हामीले वितरण गरेर त्यो व्यापक रूपमा हामी दसैँ वडामा चाहिँ त्यसरी मिहिनेत गरिरहेका छौँ।
हजुर। र नगरपालिकाको स्वास्थ्य समितिको संयोजकको नाताले अब अहिले हामी यो भदौ महिनामा छौँ र यो नयाँ आर्थिक वर्षमा यहाँले स्वास्थ्य र यहाँको जुन समिति छ, स्वास्थ्य फोहोरमैला वातावरण वन तथा वातावरणको जुन समिति छ, विशेष गरी स्वास्थ्य र स्वास्थ्यको विषयमा चाहिँ यहाँहरूको यो वर्षको नयाँ कार्यक्रममा नगरसभाको निर्णयबाट के कुराहरू तपाईँहरूले ल्याउनु भएको छ?
यसपालिको नगरसभाबाट हामीले पहिले जुन जति गरिरहे आइरहेको थियो त्यसलाई नियन्त्रण छैन, तर एउटा चाहिँ यसपालि हामीले नयाँ ढङ्गबाट स्थानीय सरकार घर घरमा भन्ने चाहिँ नि नाराका साथ हामीले चाहिँ नि नगरपालिकाबाट दसैँ वडामा चाहिँ नि आफ्नो मतलब पनि गति आफ्नो गति मतलब उसले चाहिँ निर्णय भयो भने र आफ्नो चाहिँ नि यो कीर्तिपुर नगरपालिकाभित्र आफ्नो वडामा कसले चाहिँ शिशु जन्माएको खण्डमा हामी त्यो शिशु जन्माएकोलाई चाहिँ 2000 रुपियाँ पोषण भत्ता बनाएर चाहिँ दिने र चाहिँ नि कुनै पनि व्यक्ति चाहिँ आफ्नो स्वर्गारोहण भयो भने स्थानीय सरकार भनेर वडा वडा अध्यक्ष लगायत र नगरपालिकाको चाहिँ मेयर सहित गएर चाहिँ त्यो त सान्त्वना चाहिँ संवेदना गर्ने जाँदाखेरि पनि हामी 2000 रुपियाँ दिने गर्ने यो एउटा चाहिँ सायद नगरपालिकाको यो पहिलो हो। यो चाहिँ स्वास्थ्यसँग पनि नजिकै भएको कारणले यो चाहिँ हामीले प्रभावित रूपमा अहिले चाहिँ हाम्रो मेरै वडामा भन्ने चाहिँ अझ 5 जना चाहिँ मान्छेहरू मरिसकेको अवस्था छ। हामीले चाहिँ अब अस्ति चाहिँ पहिलो हाम्रो साउन महिना 1 गतेदेखि हामीले लागू गरेका थियौँ। त्यो चाहिँ यो मध्येमा अहिले हाम्रो 5 जना हाम्रो वडामा बितिसकेको छ। त्यो मात्र नभएर यसले चाहिँ एउटा के पनि आउँछ भने वडामा कतिजना चाहिँ मृत्यु भयो भन्ने पनि एउटा रेकर्ड रहने भयो भने अनि कति चाहिँ शिशु जन्म्यो भन्ने पनि एउटा रेकर्ड रहने भयो। यो चाहिँ हामीले राम्रो कामको रूपमा हामीले लिइरहेका छौँ। यो यहाँ मात्र नभए सबै ठाउँमा यस्तो भयो भने अझ चाहिँ व्यवस्थित हुन्छ कि भन्ने हाम्रो पनि सोचमा छु।
पक्कै पनि अन्त्यमा अब देशमा लामो समयपछि स्थानीय तहको चुनाव भयो होइन, चुनाव अब 2 दशकपछि भनौँ न चुनाव भएर यहाँहरू चाहिँ निर्वाचित भएर आउनुभएको पनि लगभग अब 2 वर्षको कार्यकाल यहाँहरूको गइसकेको अवस्था छ। यो बिचमा चाहिँ यहाँहरूले अब नगरपालिकाको एउटा अब निर्वाचित जनप्रतिनिधि भएर जनताको पक्षमा गरेका निर्णयहरू कति महत्त्व, कुन कुन महत्त्वपूर्ण निर्णयहरू कामहरू गर्न सक्यौँ जस्तो आफ्नो चाहिँ कार्यकालको चाहिँ मूल्याङ्कन गर्नु पर्दाखेरि के भन्नुहुन्छ?
तपाईँले राम्रै कुरा सोध्नुभयो। हामी आएको चाहिँ अहिले झन्डै झन्डै 2.5 वर्ष भइसकेको अवस्था छ भने हामीले कीर्तिपुर नगरपालिका हामी जनप्रतिनिधिहरू आइसकेपछि हामीले पूर्वाधारमा मात्र विकास होइन भन्ने पनि हामीले लगाइरहेछौँ। हामीले पूर्वाधार बाटो बनायो, यो वर्ष बनायो अर्को बाटो वर्षमा बिग्रिने अथवा पूर्वाधारमा मात्र नभएर हामीले हाम्रा महिलाहरू, बालबालिका र सबैलाई चाहिँ हुने कामहरू, महिलाहरूको लागि पनि आफ्नो आय आर्जन गर्न सक्ने अथवा महिलाहरूलाई चाहिँ नि आय आर्जन गर्ने कुनै तालिमहरू र वृद्धहरूलाई चाहिँ नि अब सम्मान गर्ने, त्यो मात्रै नभई वृद्धहरूलाई चाहिँ घुमाउने र बालबालिकाहरूलाई चाहिँ नि मतलब कसरी चाहिँ सचेत गराउने अनि बाल क्लबहरू अनि मतलब ई लाइब्रेरी जस्तोमा पनि हामीले ध्यान गर्ने। त्यो मात्र नभएर हाम्रो कीर्तिपुर अथवा यो वडा भनेको सम्पदा धनी भन्ने चाहिँ हुँदैछ, सम्पदालाई कसरी जोगाउने अनि हाम्रो सम्पदालाई जोगाउनुको लागि हाम्रो डाफा धिमे र डाँसी बाजा कहाँलाई चाहिँ कसरी व्यवस्थित गर्ने उनीहरूलाई पनि हामीले चाहिँ हामीले पूर्वाधार मात्र विकास होइन कि हामीले आफ्नो क्षमतालाई चाहिँ देखाउने, आय सर्जन गर्ने, त्यसलाई पनि तालिम दिएर हरेकौँ चाहिँ उसो दिएर अहिले त्यो मात्र नभएर हाम्रो सक्रिय महिलाहरूलाई चाहिँ तालिम लिनेमा कसैले चाहिँ मसला पिन्ने, कसैले साबुन बनाउने, कसैले चाहिँ चप्पल बनाउने, त्यो पनि चाहिँ केही केही चाहिँ तालिम दिएर र वडामा 3-3 लाखको चाहिँ मतलब महिलाहरूले चाहिँ लिएर त्यो महिलाहरू सक्रिय भइरहेको अवस्था पनि छ।
हजुर, जस्तो अब फोहोर मैला व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ। फोहोर मैला र वातावरण भनेपछि प्रत्यक्ष अब कुनै पनि सहरको चिनारी अब सरसफाइमा पर्यटनसँग जोडिएको हुन्छ। नेपाल सरकारले अब सन् 2020लाई चाहिँ नेपाल भ्रमण वर्ष मनाउने तयारी गरिरहेको छ र देशभरि यो वर्ष चाहिँ 2020मा चाहिँ 20 लाख पर्यटक नेपाल भित्राउने लक्ष्य राखेको छ र कीर्तिपुर नगरपालिकाले पनि यो सन् 2020 भित्र चाहिँ 1 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ। त्यसका लागि यहाँहरू चाहिँ सन् 2020 को पर्यटन वर्षलाई केन्द्रित भएर तपाईँहरूको तयारी के छ?
पर्यटन वर्ष मनाउनुको लागि पर्यटन वर्ष अब नजिकै आइरहेको अवस्थामा सबभन्दा पहिला म के भन्नु छ भने कीर्तिपुर डाँडालाई चिनाउन चाहिँ कीर्तिपुरमा मेन त चाहिँ सरसफाइ हुनु जरुरी छ। त्यसमा पनि हाम्रो आफ्नो मठ मन्दिरलाई चाहिँ जोगाउनु हाम्रो मुख्य लक्ष्य रहनेछ भने हाम्रो पर्यटकहरूलाई भित्राउनुको लागि हामीले अहिले चाहिँ एउटा ब्रोसर तयार गरेको छ। कीर्तिपुर मतलब भन्ने कि एउटा पर्चा निकालेका छौँ, ब्रोसर दुई चारवटा त्यहाँ निस्किसकेको अवस्था छ भने हामीले अहिले कीर्तिपुरबाट मतलब ठमेलबाट कीर्तिपुरसम्म आउने फ्री भेहिकलको पनि व्यवस्था हामीले गरेका छौँ भने त्यो भिजिट आउने मतलब चाहिँ जुन विदेशी पाहुनाहरू आउनलाई कीर्तिपुरमा आएर घुम्ने रुट पनि हामीले बनाएर चाहिँ एउटा चाहिँ कोरिसकेको अवस्था छ भने कम्तीमा पनि कीर्तिपुर आउँदाखेरि 1-2 रात बसोस् भन्ने लक्ष्यले हामीले अहिले हरेक चाहिँ वडा वडामा हरेक चाहिँ मतलब पुरानो पुरानो स्थानमा चाहिँ हाम्रो होमस्टेको तालिम दिएर होमस्टेको चाहिँ चलन झनै झनै अहिले 7-8वटा चाहिँ होमस्टेहरू चाहिँ मतलब समुदायबाट मिलेर बनिसकेको अवस्था छ भने अझ 2-4वटा चाहिँ समुदायहरूले चाहिँ बनाइरहेको बनाउने स्थिति छ भने अहिले चाहिँ हाम्रो लाइक एउटा दरबार एरियामा पनि एउटा होटेल र एउटा होमस्टे बनाउनलाई चाहिँ घर सुरु भइरहेछ। सायद यो अब एक वर्षमा यो पनि राम्रै होला। त्यो मैले जहाँसम्म लाग्छ होमस्टे मध्येमा अझ यो एउटा राम्रै होटेलकै रूपमा चाहिँ स्थापना गर्ने भन्ने साथीहरूको इच्छा छ। हामी लागिरहेछौँ। त्यो अहिले आउने चाहिँ पर्यटक वर्षमा सायद त्यो सक्यो भने हाम्रो कीर्तिपुरमा चाहिँ 200-400 जना चाहिँ होमस्टे र प्लस होटेलमा चाहिँ राख्ने र कीर्तिपुर स्वस्थ हराभरा भयो भने मात्र हामी कहाँ आउँछ भन्ने चाहिँ नाराका साथ हामीले व्यापक रूपमा हाम्रो नगरपालिका, हामी वडा र हरेक चाहिँ टोल टोलका महिला समूह र हरेक चाहिँ संस्थाहरू लगाइरहेको छ। हामी सरसफाइदेखि लिएर अहिले चाहिँ कसरी चाहिँ हाम्रो यो कीर्तिपुर भरिको नगरपालिकामा हाम्रो कीर्तिपुर गेटबाट छिटोसाटा हाम्रो टौड, दक्षिणकाली, चम्पादेवी र कीर्तिपुर र चोभारलाई चाहिँ हामीले घुमाउने र हाम्रो पुरानो पुरानो चिजहरूलाई देखाउने भनेर हामीले एउटा चाहिँ अहिले कीर्तिपुरको एउटा लोगो चाहिँ ऊ बनाउने पनि प्लान बनाइसकेका छौँ।
प्लान बनाउनु।
त्यसलाई चाहिँ अब आउने पर्यटक भोटमा हामीले कमसेकम कीर्तिपुरमा 2-4 हजार मतलब भए पनि हामीले चाहिँ भित्राउन सक्यो भने हाम्रो कीर्तिपुरवासी, हाम्रो महिला, हाम्रो उसलाई चाहिँ केही आम्दानी आर्जन हुन्छ भन्ने हामी पुरा विश्वास लिएका छौँ।
अन्तमा 1 नम्बर वडाको प्रसङ्ग थोरै संक्षिप्तमा जोडौँ। जस्तो 1 नम्बर वडा भनेपछि अहिले हामी बसिरहेको यो वडा कार्यालय भएको लायकको ऐतिहासिक लायकको दरबार क्षेत्रदेखि लिएर हाम्रो कलङ्कीको चाहिँ खसी बजारसम्म 1 नम्बर वडा छ।
हजुर
1 नम्बर वडामा अब यसपालि नगरपालिकाले यो आर्थिक वर्षमा यहाँलाई चाहिँ वार्षिक बजेट वडा स्तरीय बजेट 90 लाख विनियोजन गरेको छ।
हजुर।
यहाँले विकास निर्माणको यो बजेटलाई चाहिँ समग्रमा सम्पूर्ण वडाभरि आफ्नो वडाभरि कसरी चाहिँ यो समावेशी रूपमा अथवा सन्तुलित रूपमा कसरी योजना छनौट गर्नुभएको छ?
मैले यो जुन हाम्रो बजेट आउनुभन्दा अगाडि हामीले हरेक टोल टोलमा गएर मैले 5 ठाउँमा मतलब साथीहरूलाई चाहिँ टोल टोलको साथीहरूलाई मतलब त्यहाँ बासिन्दाहरूलाई राखेर चाहिँ एउटा मैले अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ। अन्तर्क्रियामा धेरै कुराहरू आएको छ। अहिले मैले अघि पनि भने अन्तर्क्रियामा हामीले पूर्वाधारलाई मात्र चाहिँ विकास भन्न चाहन्न, हाम्रो चाहिँ महिलाहरूलाई भयो, हाम्रो वृद्धहरूलाई भयो, बालबालिकालाई भयो, तिनीहरूलाई पनि राख्नुपर्छ भनेर चाहिँ धेरै कुराहरू आइसकेपछि यसपालि मैले अहिले 90 लाखको योजनामा झन् चाहिँ 30% जति चाहिँ हाम्रो सामूहिक र उसको लागि चाहिँ महिला र स्वास्थ्य र बालकहरूलाई चाहिँ हामीले छुट्याएको जस्तै चाहिँ 55% चाहिँ हामीले चाहिँ पूर्वाधारमै चाहिँ पनि राखिरहेको छौँ। हामीले चाहिँ पूर्वाधार भन्नाले अहिले हाम्रो वडामा त्यति चाहिँ उ गर्नुपर्ने छ। ठुल्ठुलो हाम्रो 90 लाखले त केही पुग्ने होइन, तर दुई चारवटा चाहिँ सडक उसमा बाँड्नु परेको छ। नगरको चाहिँ उसमा पनि दुई चारवटा चाहिँ दुईवटा जति चाहिँ त्यहाँ 20-22 लाखको चाहिँ नि त्यहाँ छ भने अहिले हाम्रो चाहिँ नि वडाबाट गरेको चाहिँ उसमा चाहिँ बढीभन्दा बढी फोकस चाहिँ हामीले महिला र बालबालिकाहरूलाई र यो सम्पदा र सरसफाइमा चाहिँ नि हामीले राखेका छौँ।
धन्यवाद अध्यक्षज्यू।
धन्यवाद। तपाईँको त्यहाँनिर यो मिडियामा जुन मेरो वडाको चाहिँ नि मैले केही कुरा राख्नु पाएँ, यो चाहिँ कीर्ति मिडिया र अनलाइन नेवाः एफएमलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
दर्शकवृन्द, हामी यति बेला थियौँ कीर्तिपुर नगरपालिका वडा नम्बर 1 कार्यालयमा र कीर्तिपुर नगरपालिकाको स्वास्थ्य तथा फोहोर मैला व्यवस्थापन समितिका संयोजक हर्ष महर्जनज्यूसँग कीर्तिपुर नगर क्षेत्रमा फैलिएको डेंगुको महामारीको विषयमा हामी रिपोर्ट लिइरहेका थियौँ र उहाँले कीर्तिपुर नगर क्षेत्रमा डेंगुबाट प्रभावित बिरामीहरूको सङ्ख्या र त्यसको बारेमा भइरहेका उपचारहरू र डेंगुको विषयमा नगरवासीहरूमा सचेतना फैलाउने एउटा अभियानको तयारीमा हुनुहुन्छ उहाँहरू। त्यसको बारेमा पनि उहाँले स्वास्थ्य समितिका विविध योजनाहरू आजको हाम्रो यस रिपोर्टमा उहाँले राख्नुभएको छ र हामी यस्तै रिपोर्टहरू लिएर हामी आउने नै छौँ। तपाईँ सँगै रहनुहोला कीर्ति अनलाइन खबर र नेवा एफएम 106.6 मेगा हर्ज रेडियो। धन्यवाद।